किटजन्य रोग भनेको कुनै वाहकमा कीटाणुहरू रहेर त्यो कीटाणु वाहकको माध्यमबाट मानिसमा वाहकले टोकेर सर्ने जुन रोगहरू छ तिनीहरूको रोगको समूहलाई नै किटजन्य रोग भन्दछ। र यसको जोखिमको कुराहरू गर्दाखेरि वाहकहरू विशेष गरी भुसुना, लामखुट्टे जस्ता वाहकहरू यिनीहरूको वृद्धि विकास जुन समुदायमा हाम्रो चाहिँ हामी बस्ने ठाउँहरूमा विभिन्न ठाउँमा विशेष गरी ट्रपिकल एरियामा यिनीहरूको सङ्ख्या जनसङ्ख्या जति बढी हुन्छ त्यस्तो बेलामा बेसी यसको रिस्क हुन्छ। समयको हिसाबले यही बेलादेखि र अब हाम्रो मनसुनको पनि सुरु हुने अवस्था आएको हुँदाखेरि हामीलाई अब यी सबै किटजन्य रोगको जोखिम बढ्ने समय आएको छ। धेरै वर्षदेखि हेर्दाखेरि कुनै बेला पहिलो दोस्रो हप्तादेखि भए पनि जेठको यही बेलादेखि चाहिँ ट्रेन्ड बढ्दै गएको देख्न सक्छौँ। पानी पर्ने अनि यो पानी जम्मा भएर फुल पार्न सक्ने, त्यहाँ चाहिँ लामखुट्टे बस्ने, लामखुट्टेकोले फुल पार्ने, फुल पारेर धेरै लामखुट्टेको जनसङ्ख्या बेसी हुने अनि लामखुट्टेले मान्छेलाई टोक्ने सम्भावना पनि बेसी यो सिजनमा बेसी हुन्छ। त्यो हिसाबले चाहिँ जोखिम बढी हुन्छ। यसलाई एकैचोटि एउटै खालको कमन खालको लक्षणहरू पनि हुन्नन्। जस्तै स्क्रब टाइफस भन्नु भने एक खालको चिज हुन्छ, मलेरियाको फरक खालको हुन्छ, डेङ्गुको फरक हुन्छ, लिम्फेटिक फाइलेरिया हात्तीपाइले रोगको फरक हुन्छ। तर कीटाणुहरूभित्र गएपछि जनरल कमन चिजहरू भन्ने हो भने ज्वरो आउने हुन्छ। कालाजारको कुरा गर्नुहुन्छ भने त्यसले धेरै समयपछि समस्या लक्षणहरू देखाउँछ, तर त्यसको क्रोनिक खालको खुट्टा सुन्निने चिजहरू हुन्छ भने मलेरियाको कुरा गर्नुहुन्छ भने यसको आफ्नै प्याटर्नको ज्वरो आउने, टाउको दुख्ने, पसिना आउने, कमजोर हुने, रक्त अल्पता हुँदाखेरि त्यसबाट देखिने लक्षणहरू बेसी देखिने यस्तो हुन्छ। डेङ्गुको कुरा गर्नुहुन्छ भने ज्वरो त कमनै हुन्छ, टाउको दुख्ने, हड्डी दुख्ने, आँखाका गेडीहरू बेसी दुख्ने, किनभने यसले हाम्रो शरीरभित्र कीटाणु प्रवेश गरेर कहाँ कहाँ असर गर्छ भन्नेसँग जोडिने भएको हुनाले त्यो असर गरेको अङ्गमा परेको असरको आधारमा लक्षणहरू देखिन्छ। लामखुट्टे बेसी हुने वातावरण जहाँ छ, फोहोर जहाँ छ, पानी जम्मा बेसी हुने र त्यसलाई रेगुलर सफा नहुने अवस्था भएको व्यक्ति घरलाई बेसी जोखिम हुन्छ। यसको नियन्त्रण रोकथामको लागि व्यक्तिले महत्त्वपूर्ण भूमिका त खेल्नै पर्छ, तर छिमेकीको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने छिमेकमा लामखुट्टे बढ्ने सम्भावना भएका चिजहरू बेसी छन् भने त्यो लामखुट्टेले फेरि घरै सफा भए पनि एउटा त्यो सफा भएको घरका मान्छेलाई पनि टोक्ने सम्भावना हुन्छ।